Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू।
जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ, तब त्यो मायाले खुसीभन्दा बढी पीडा दिन थाल्छ।
चलचित्र ए मेरो हजुर ४ को टिजर सार्वजनिक। वैशाख 1 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रको सार्वजनिक टिजरमा अनमोल र सुहानाको रोमान्स र बिछोड। चलचित्र चपेला हाइट 3 आजबाट सार्वजनिक प्रदर्शनमा। म यस्तो गीत गाउँछु २ को प्रमोसनल गीतको छायाङ्कनका लागि माडी पुगे निमा टिम। नायिका स्वस्तिमा खड्का, कलाकार माउसे गुरुङको अभिनय रहेको र नेपालमा छायाङ्कन भएको साउथ मलयालम चलचित्र थिरिमालीको ट्रेलर सार्वजनिक। अन्तत लामो समयको प्रतीक्षापछि चलचित्र ए मेरो हजुर ४ को टिजर सार्वजनिक भएको छ। नेपालीहरूको नयाँ वर्ष वैशाख 1 गतेलाई प्रदर्शन मिति तय गर्दै निमा टिमले सार्वजनिक गरेको टिजरमा नायिका सुहाना थापा र नायक अनमोल केसीको माया प्रेम मिलन बिछोडका दृश्यलाई देखाइएको छ। नायिका सुहाना थापा र नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसीले दोस्रो पटक एकसाथ स्क्रिन सेयर गरेको यस चलचित्रलाई नायिका तथा निर्देशक झरना थापाले निर्देशन र निर्माता सुनिल कुमार थापाले निर्माण गरेका छन्। डेब्यू चलचित्र ए मेरो हजुर ३मा आफ्नो सुन्दर अभिनय र नृत्यले सबैको मन जित्न सफल भएकी नायिका सुहानाको यो चलचित्र निर्माण कार्यदेखि नै चर्चामा रहन सफल भइरहेको छ। नेपाली रजतपटमा चलचित्र ए मेरो हजुर ४ले निर्माण कार्यदेखि नै चर्चा पाउन सफल हुनुमा यो चलचित्रको यसअघिका सिरिजले पाएको सफलतालाई मान्न सकिन्छ। चलचित्रमा निर्देशक झरना थापाको कथा, झरना थापा, चेतन गुरुङ, मन्दीप गौतम, बाबुराम दाहाल, प्रतीक पौडेल, उपकार पाण्डे र माधव शर्माको पटकथा तथा संवाद, बसन्त सापकोटा, आशिष अविरल, कल्याण सिंह, प्रतीक पौडेल र उदयराज पौडेलको सङ्गीत, कविराज गहतराज र रामजी लामिछानेको नृत्य निर्देशन, हिमाल केसीको द्वन्द्व निर्देशन रहेको छ। आज शुक्रबार पौष 30 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा निर्माता अर्जुन कुमारको निर्माणमा निर्मित चलचित्र चपली हाइट 3 प्रदर्शनमा आएको छ। विविध कारणले गर्दा एकपछि अर्को गर्दै प्रदर्शन मिति सर्दै आएको यस चलचित्र दर्शकमा प्रतिष्ठित बन्न सफल भएको चलचित्रमध्ये एक चलचित्र रहेको थियो, जुन चलचित्रको सार्वजनिक प्रदर्शनको 2 दिन अगाडि बुधबारबाट देशभरका सबै मल्टिप्लेक्सले बुकिङ खुल्ला गरेको थियो। त्यसैगरी निर्माण सम्पन्न भएको लामो समयपछि प्रदर्शनमा आएको यस चलचित्रलाई देशभरका मल्टिप्लेक्सले उच्च सो दिएका छन्। यो चलचित्रलाई क्युएफएक्स चेनले 26 सो उपलब्ध गराएको छ भने बिग मुभिज, वान सिनेमाज, बीएसआर, एफक्यूले पनि राम्रो सो दिएको छ। निर्देशक निकेश खड्काको निर्देशनमा थ्रिलर जनारामा निर्मित यस चलचित्रमा स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट, महेश त्रिपाठी, अर्पण थापा, प्रतीक मान श्रेष्ठ, दिपाश्री निरौला, रश्मि बर्देवा, लोकेन्द्र लेखक, विशाल पहाडी, जीवन भट्टराई, सुषमा निरौला लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा आकाश बरालको कथा तथा संवाद, सुभाष भूषाल र अर्जुन कुमारको सङ्गीत, पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छ। निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित र नायिका पूजा शर्मा र नायक पल्सा अभिनीत दर्शकमाझ बहुप्रतिष्ठित बनिरहेको चलचित्र हो म यस्तो गीत गाउँछु 2, जुन चलचित्र निर्माण सम्पन्न भई प्रदर्शनको पर्खाइमा रहेको छ। साथै यसअघि नै चलचित्रको प्रदर्शन मिति तय गर्दै चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्रमा समावेश गीत, सङ्गीत र चलचित्रको ट्रेलरलाई सार्वजनिक गरिसकेको छ निर्माण टिमले। तर कोरोना महामारीको त्रासका कारण यो चलचित्र प्रदर्शनमा भने आउन सकिरहेको छैन। यसै क्रममा आउँदो माघ 19 गतेलाई नयाँ प्रदर्शन मिति तय गरेको चलचित्र म यस्तो गीत गाउँछु २ को टिमले चलचित्रको नयाँ प्रमोसनल गीतको छायाङ्कन गरिरहेको छ। निर्देशक सुदर्शन थापा, अभिनेता पल्सा, अभिनेत्री पूजा शर्मा लगायतको टिम गीतको छायाङ्कनको लागि चितवनको माडी पुगेका छन्। गीतको भिडियोमा नायिका पूजा शर्मा थारू संस्कृति झल्किने पहिरनमा देखिएकी छिन्। नायिका स्वस्तिमा खड्का, कलाकार माउसे गुरुङको अभिनय रहेको र नेपालमा छायाङ्कन भएको साउथ मलयालम चलचित्र थिरिमालीको ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक ट्रेलरमा नेपाली चलचित्रकी नायिका स्वस्तिमा खड्का र कलाकार माउसे गुरुङलाई पनि समेटिएको छ। राजीव सेट्टीको निर्देशनमा तयार भएको थिरिमालीको सार्वजनिक ट्रेलरमा स्वस्तिमाको आइटम डान्सलाई समावेश गरिएको छ। यस चलचित्रमा नायिका स्वस्तिमाको एक आइटम गीत मात्र रहेको र कलाकार माउसे गुरुङको भने चलचित्रमा महत्त्वपूर्ण भूमिका रहेको बताइएको छ। नेपालको पोखरा, काठमाडौँ, लुक्ला लगायतका रमणीय स्थानमा छायाङ्कन भएको यस चलचित्रको सार्वजनिक ट्रेलरमा नेपालका दृश्यहरूलाई विशेष प्राथमिकता दिइएको छ। भारतबाट नेपाल घुम्न आएको तीनजना साथीको कथामा निर्माण भएको यस चलचित्रको नेपाल निर्माताको रूपमा सरोज न्यौपाने रहेका छन्। हिन्दी, मलयालम, कन्नड, तमिल र तेलुगु भाषामा रिलिज हुने चलचित्र थिरिमालीमा भारतीय कलाकारहरू बिपिन जर्ज, जोनी एन्टिबनी, सलिम कुमार, इनोसेन्ट, सोहन सिनुलाल, हरिश कर्ण, अन्ना राजनका साथै नेपाली कलाकार उमेश तामाङको पनि अभिनय हेर्न पाइनेछ। फजल अलीको छायाङ्कन रहेको चलचित्रका निर्मातामा एसके लरेन्स र रानी लरेन्स रहेका छन्।